उनी त्यस दिन पछाडि पार्टी कार्यालय गएका पनि छैनन्, पार्टीका विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भएका छैनन्। किन गुमनाम भए रवि?
रवि लामिछानेले रासोपा जोगाउनु छ भने शेरबहादुरको बानी अवलम्बन गर्नु पर्यो। अब बोलेर ठुलो हुँदैन। ज्यान गए पनि जनमत सङ्ग्रह राजाको निम्ति भनेर गणतन्त्रवादीहरूले गर्दैनन्। कति व्यथिति गरेथे भन्ने कुरो चाहिँ यी गणतन्त्रवादीहरूलाई थाहा छ। राजाको एउटा वक्तव्यले जनताले वास्ता गरेन, बरु सडकमा निस्किएन, तर यिनीहरूको ओठतालु सुक्यो। यी पात्रहरू जसलाई जनताले फेरि तिनी गणतन्त्रवादीहरूको त्यही ड्याङमा राखेका मान्छेहरू यिनीहरू ब्रुक ब्रुक भए। राजै ल्याउनलाई भनेर सडकमा आयो भनेदेखि त अरू दुई चारजनालाई त गोली हाल्न, उनीहरूलाई मान्छे मार्न अप्ठ्यारो छैन। राजेन्द्र लिङ्गदेन हुँदाखेरि 42 दिनमा पहिलो पटक नतिर्या भने पछाडि त्योभन्दा अगाडि त तिर्याएर छैन। तछाड पछाडि यिनीहरू बिच जहाँ हुन्छ, म कि त पहिला पुग्ने महाराज भन्न जाने, यिनको मती हामीलाई थाहा छैन।
महाराज भन्न जाने।
विश्व मानचित्रमा नेपालको नाम त आउने रहेछ नि। जसको बोलीको ठेगान छैन उसले म प्रधानमन्त्री हुनका लागि होइन, देश बनाउनका लागि म सङ्घर्ष गर्छु, पद चाहिएन भन्ने शब्दहरू प्रयोग गरे। अब प्रचण्डले भने कसरी पत्याउनु? बोलीको ठेगान भएको शेरबहादुर बोल्दैन। जागिरले पुग्ने भएदेखि घुस नखाइकन जागिर खाने मान्छेले कुन चाहिँ ए घडेरी किन्ने, घडेरी किन्ने के?
राजाको सम्बोधन पछाडि नेपाली राजनीतिको परिवेश अलिकति फरक हुँदैछ। छैनन् मान्छेले जसरी सोचिरहेथे राजाले सम्बोधन गरिसके पछाडि उथल पुथल हुन्छ भनेर, त्यो भएको छैन। तर नेपाली राजनीति वृत्त तरङ्गित चाहिँ छ। हिजोको संसद हेर्नुभयो होला, आजको संसद हेर्नुभयो होला। संसदमा राजावादी भर्सेस गणतन्त्रवादी, यो कस्तो गणतन्त्र हो? म अलिकति भिन्न विषयबाट गएँ। यो कस्तो गणतन्त्र हो? गणतन्त्र आएको 20 वर्षपछि पनि अझै गणतन्त्र धरापमा छ भनिरहनु पर्ने, जुन व्यवस्था फाल्यौँ भन्यौँ 20 वर्षपछि पनि त्यो व्यवस्थाको एकजना व्यक्ति बोल्दाखेरि पुरै हल्लिने, यो कस्तो खालको गणतन्त्र हो बताउनुहोस् त।
तपाईँको राजनीतिमा हामीले राणा शासन फाले होइन, जनताले आन्दोलन गरेर फाले हो नि।
फाले
राजाले कु गरेर बहुदलीय व्यवस्था 16 सालमा निल्यायो हो नि। पञ्चायती व्यवस्थालाई हामीले 46 सालको आन्दोलनले अन्त्य गरेको र 65 सालमा आउँदाखेरि राजा नै फालेर गणतन्त्र स्थापना गरियो। किन भन्दाखेरि तत्कालीन अवस्थाका शासकहरूले, इभन अहिले राजा पनि त्यसमै पर्छन्, यी सबैले देश र जनताले चाहे बमोजिम राज्यमा काम नभएका कारणले यिनी व्यवस्था फालेका थियौँ भने यो व्यवस्था अहिलेको जुन परिपाटी छ, राज्य सञ्चालन परिपाटी, यो परिपाटी पनि जनतालाई चित्त बुझेको छैन हो। त्यसले गर्दाखेरि राजाको वक्तव्यले यहाँ हङ्गामा चुट्यो र कति व्यथिति गरेथे भन्ने कुरो चाहिँ यी गणतन्त्रवादीहरूलाई थाहा छ। त्यही भएर होइन, राजाको एउटा वक्तव्यले जनताले वास्ता गरेन, बरु सडकमा निस्किएन, तर यिनीहरूको ओठतालु सुक्यो
गोकुल बास्कोटाको संसदको सम्बोधन सुनेकै हुनुहोला, वामदेवको सम्बोधन सुनेकै हुनुहोला।
होइन, होइन। अनि अब ती व्यक्तिहरूले बोल्या तपाईँले सुनिहाल्नुभयो, तिनको बोलीमा के दम छ, कति गाली खाए होइन। इभन राजा, म पनि त राजालाई चाहिन्छ नि भने होइन, 63को र 46को त आन्दोलनको आन्दोलनकारी नै हो म, होइन। पञ्चायत फाल्ने आन्दोलनमा पनि म सरिकै भएको मान्छे हुँ। गणतन्त्र ल्याउनुभन्दा अगाडिका दिनमा होइन, 62 63 आन्दोलनमा त्यहाँ पनि सरिक भएकै मान्छे हुँ म, होइन। र पनि राजाको अस्तिको वक्तव्यले यिनीहरूको अन्त्य हुन्छ भनेर मैले पनि राजाले जे गरे ठिक गरे, अब राजा आउने कन्डिसन बन्यो भन्यो।
भनेको अर्थ राजाको वक्तव्यले
जनतालाई छोएन। नछुनुको कारण छ, जब राजाको वक्तव्य आयो पुरा सरकार त्राइमाम भयो, रातभरि प्रहरीलाई सुत्न दिएन
बाबुराम भट्टराई त खेदाइमा परे
होइन। अनि बाबुराम भट्टराईहरूका यिनीहरूका छोडिदिनु न, यी त जम्मै तिनीहरूको त ओठताली सुकिहाल्यो नि। जसले यहाँ आएर तर मार्यो, तर मार्नेलाई त रिस उठिहाल्यो नि त, आफूले तर मार्न पाइँदैन, खाइपाई आएको ठाउँ जान्छ भने पछाडि त अब आफ्नो नाममा थिएन त बागमतीको किनार, छाप्रो हालेर बसेका मान्छेलाई त त्यत्रो रणसङ्ग्राम भयो हटाउँछु भनेर जाँदाखेरि खाइपाई आएको ठाउँ मान्छेले छोड्न सक्दैन, सक्छ र? खोलाले डुबाउने रहेछ त बाढी आएका दिन, र पनि त्यो बाढी आएका दिन डुब्ने भए पनि बाढी नआएका दिन बग्ने ठाउँ त चाहिँदो रहेछ नि। भनेपछि यिनलाई भयो त्यही, यिनीहरूले आम जनताको निम्ति केही गरेनन् र यो त्राइमाम भयो। र अर्को मैले भन्दै थिएँ, त्यो केही पनि निराशा बढिदियो, निराशा बढिदियो।
भनेको अर्थ जनतालाई गणतन्त्रले केही पनि दिएन, त्यसैले गर्दा यो बेला बेला हल्लिरहन्छ भनेको।
र निराशामा भएका जनताहरूलाई यी भिडबाट आएका व्यक्तिहरू भएको हुनाले भिड जाग्यो भने भाग्नुपर्छ भन्ने कुराको यथार्थ ज्ञान यिनीहरूसँग छ होइन। त्यो भएको हुनाले यो राजादेखि यिनीहरू त्राइमाम भए। तर राजाको वक्तव्यले त्यति प्रभावकारी रूप लिएन। नलिनुको कारण छ
कारण बताउनुहोस् त, 1 2 3 गरेर पहिले जसरी तपाईँले जसरी भन्नुहुन्छ नि।
एकदमसँगको काहीँ के होइन। राजाको वक्तव्य 4-5 बजे 5-6 बजीतिर कतिपल्ट भाइरल भयो। साँझ भाइरल भइसके पछाडि त्यस पछाडि त्यसमा उत्साहित व्यक्तिहरू राजाको वक्तव्यबाट अब राजा आउने भयो भनेर उत्साहित व्यक्तिहरू हुने व्यक्तिहरू को को आयो भने कमल थापा,
अझै 1 नम्बरमा रविन्द्र मिश्र,
राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, यी पात्रहरू जसलाई जनताले फेरि तिनी गणतन्त्रवादीहरूको त्यही ड्याङमा राखेका मान्छेहरू यिनीहरू ब्रुक ब्रुक भए। उही काङ्ग्रेस सरकार ढल्या दिन एमाले खुसी भयो जस्तो, एमाले सरकार ढल्या दिन काङ्ग्रेस खुसी भयो जस्तो, अब काङ्ग्रेस र एमाले सरकार ढल्या दिन माओवादी खुसी भयो जस्तो, त्यही खुसी मात्र। यसरी अभिव्यक्ति आइसके पछाडि आम जनता जो यी दलका पक्षमा नि छैनन् र यी अहिलेका राजावादी भन्नेहरूका पक्षमा पनि छैनन्, उनीहरूलाई कसैलाई पनि छोएन, यिनको उत्साहले छोएन।
राजावादी भन्नेहरूका,
हेर्नुहोस् है, त्यहाँ अर्को कुनै त्यस्ता पात्रहरू जुन जनतामा आश गरिएको पात्र थियो भने सम्भवतः त्यो 6 गतेको अभिव्यक्ति हो, 10 गते आज 2 दिन हुन्थ्यो गणतन्त्रको अन्त्य भएर राज संस्था स्थापना भएको, आज 2 दिन भइसक्यो थियो
ए यदि त्यो राजाको वक्तव्यले काम गरेको भए नेपालमा गणतन्त्रको अन्त्य भइसकेको हुन्थ्यो,
होइन। वक्तव्यले काम गरेको भएदेखि भइसक्यो हुन्थ्यो, आज 2 दिन भइसक्यो हुन्थ्यो। यहाँ चाहिँ गणतन्त्र व्यवस्थाको यो अन्त्य भएको, यिनीहरूको व्यवस्था अन्त्य भएको।
अन्त्य भएको,
आज सदन चल्दैन थियो, सदनमा कोही हुँदैन थिए, सांसदहरूको तलब भत्ताहरू दिन पर्दैन थियो, यी सबै कुराहरू जम्मै खारेज हुन्थे, यी सबै हुन्थ्यो।
ए सबै खारेज हुन्थे।
तर त्यो खारेज गर्ने पात्रहरूमा मैले अघि नाम लिएका व्यक्तिहरू जो आम जनताले होइन आफ्नो, यिनले त फेरि ठोक्लान् गोली, केबुल कार जाबो एउटामा आफूलाई आउने कमिसनको आधारमा चन्द्र ढकालको व्यावसायिक रूपलाई पोस्नलाई त्यहाँका जनताको आशय बुझेर त्यहाँका जनताहरूलाई होइन पहिला चित्त बुझाएर के गरेर गर्नुपर्छ त्यो नगरिकन कमभन्दा कम खर्च बढीभन्दा बढी कमिसनका साथ होइन पाथिभरा केबुल कारमा लागि पर्ने यी व्यक्तिहरूलाई होइन ल होइन त्यो परिरहेको छ भनेदेखि त्यो गर्ने मान्छेहरूलाई होइन यिनले राजै ल्याउनलाई भनेर सडक आयो भनेदेखि त अरू दुई चारजनालाई त गोली हाल्लान् होइन।
असुन ग्यास हान्न परिरहेछ, डाँडा डाँडा लखटा लखट गर्न परिरहेछ जनताहरूसँग।
यिनीहरू अब कोरिया गएर काम गरेर खान्छु म, मलाई जात दिन देऊ भनेर आह्वान के माग गर्न जाने विद्यार्थीलाई त दुईटालाई ज्यानमा र जलाले झर्लपै ढालिदियो, सर्लगै ढालिदियो भने यहाँ सडकमा मान्छेलाई यिनीहरूलाई मान्छे मार्न अप्ठ्यारो छैन। एक गणतन्त्रवादी 17,000 मारेर आएको, अरू गणतन्त्रवादीहरू टाउको काटेर आएका, त्यसमाथि यहाँ ब्रह्मलुट हुने गरी खाएका, सम्पत्तिको माया लाग्छ, पदको ईर्ष्या छ, लालच छ, पदमा टिकिरहनु परेको छ। यी व्यक्तिहरूले दुई चारजना मान्छे यिनलाई मरे गाउँले छोरा मरे के फरक पर्छ, गरी खान जान्छु भन्नेलाई मार्नेले आफूले गरी खाएको ठाउँ पन्छाउन आउने मान्छेलाई के गर्ला, यो आम जनताले बुझिया छ। त्यो भए पछाडि मरेर ती पात्रहरूलाई होइन फेरि नयाँ राजा बनाइदिनका निम्ति यिनले खाए यिनलाई हटाउँ हामी खाउँ भन्ने मान्छेहरूको प्रस्तुति आउने भएको हुनाले आम जनताले पत्याएन।
यो जुन संसदमा रडाएको छ नि, संसदमा अरू विषयहरू पनि उठेका छन्। संसदमा माओवादीले जोडदारका साथ सरकारले कुलमानको खेदो खनिरहेको छ भनेर माओवादीले गर्लममा कुलमानलाई बोकेको छ। सरकार पनि कुलमानलाई हटाउने तयारीमा छ। मन्त्री परिषदको बैठकै पछि कुलमान राख्ने कि हटाउने भन्ने चर्चा हुन्छ र तपाईँसँग मैले बारम्बार कुलमान राख्ने कि हटाउने भनेर कुरा गर्नुपर्छ।
त्यो एउटै कुरो हो, त्यो हाम्रो स्काउट खड्काले ऋण तिर्न पर्ने पसल खोलेको पसलको व्यापार भएन, सटरै सारेर लिएर गएर, मैले भने नि अस्ति नै, सटरै सारेर लिएर गएर रत्न पार्कमा राखे, त्यत्रो मान्छेको भिडमा पनि कसै काहीँबाट बोहनी पनि भएन।
तपाईँले मैले अझै यो त
अब सरकारै व्यवस्थै जाने हो कि सरकार जाने हो ठेगान छैन, अहिलेसम्म कमाइ छैन, बाधक हो कुलमान, फाल्देऊ।
तपाईँले आफ्नो नजरबाट देख्दाखेरि कुलमानले गरेका राम्रा कामहरू के हुन्? तपाईँले आफ्नो दृष्टिले देख्नुभयो भने।
मैले देखेको सबैभन्दा मैनबत्ती पालेर पढ्नु परेन जनता छोराले। तपाईँले मैले मोबाइलमा ब्याट्री सिद्धिएछ, 10 मिनट बसेर अलिकति चार्ज थपेर जाउँ न, 15-20 मिनट भए पनि थपे पछाडि अहिले एकछिनलाई त 8-10 वटा कललाई पुगिहाल्छ भनेर हामीले कतिखेर बत्ती आउला अथवा कहाँ गएर चार्ज गरौँला भन्नु परेन। समाचार टेलिभिजनहरूमा कहाँ कहाँ के के आइरहेको छ त्यो सट्ट खोलेर हेर्नलाई हामीलाई कहीँ रोकिएन। आम सबैभन्दा विपन्न गरिब जनताहरूको झिलिक्क उज्यालोमा बस्न पायो। यो कुलमानको नेतृत्वकालमा भयो,
मट्टीतेल किन्ने भन्दा सस्तो पैसाले उज्यालो पाइयो।
उज्यालो पाइयो होइन, आधुनिक कुराहरूका सबै कुराहरू भयो नि त। हो, यो फोटोकपी मिसिन राखेर अफिसको छेउमा फोटोकपी बेचेर 4 रुपियाँ दरले 2 रुपियाँ 3 रुपियाँ दरले नाफा खाएर मिसिनको पैसा शुद्ध उठाएर रोजीरोटी गर्ने मान्छेहरूको ग्राहक आउँदा बत्ती छैन, बत्ती आउँदा ग्राहक छैन, त्यो अवस्था रहेन। हो, यो कुरामा सबैभन्दा बढी यो कुलमानको पालामा त्यो गयो, उज्यालोमा त्यो निर्वाह गरे।
भनेपछि नेपाल उज्यालो बनाउने भूमिका उनले निर्वाह गरेकै छन्।
त्यो मानेमा कुलमानले यो इन्भर्टर बेच्नेहरू गरेर आम पैसा भएका जनताको इन्भर्टरमा पैसा खाइदिएनन्, पैसा नहुने जनतालाई अन्धकारमा राख्दैनन्। यो नै कुलमानको सबैभन्दा आम पब्लिकले चित्त बुझाउने कुरो हो। यद्यपि कुलमानलाई अरूले भने जस्तो भगवान् त म भन्दैन, किनभने कुलमानको नेतृत्वमा हुँदाखेरिका ऊर्जा मन्त्रीहरू होइन, यो अपवादमा परेको स्काउट खड्कादेखि बेगर अरू सबैले गरिखाएकै हुन्, चाहे शक्ति बस्नेत होइन, त्यो त प्रष्टै छ नि, माओवादीका होइन।
धेरैजसो माओवादीका मन्त्रीहरू प्राय थिए,
यो त तपाईँको जब कुलमानलाई नियुक्ति गरियो, कुलमान आए पछाडि बत्ती हटो, बत्ती हटिसके पछाडि काङ्ग्रेस र एमाले माओवादी बिनाको सरकारै भएन, कि काङ्ग्रेससँग माओवादी कि एमालेसँग माओवादी, माओवादी बिनाको सरकार भएन। काङ्ग्रेस र एमाले माओवादीसँग सङ्गठन गरेका थिएन, ऊर्जा मन्त्रालय कहिले पनि मागेनन्। एउटै कारण थियो, कुलमान हटाए भोट आउँदैन, कुलमान नहटाइकन नोट आउँदैन। अहिले माओवादी बाहिर भयो, काङ्ग्रेसको स्काउट खड्काको भागमा ऊर्जा मन्त्रालय पऱ्यो। अब अहिले अब उनीहरूका पाला शक्ति बस्नेत, यो हाम्रो वर्षमान 24 क्यारेट होइन, पम्फा भूषाल, अनि अर्को एकचोटि मुसेदाई
जनार्दन स्वयं पनि भएका हुन्। अब तपाईँका त नाम भिन्न भिन्न छन्
सुन होइन, यो त छोड्नै हुँदैन नि कीर्ति। अब यस्ता कीर्ति राख्ने मान्छेहरूले त्यो मन्त्रालयमा दायाँ बायाँ गर्नन् भनेर कसले भन्ने? एक। दोस्रो, जम्मा 42 दिन जति राजेन्द्र लिङ्गदेन सब ऊर्जा मन्त्रालयमा गएको मन्त्री भएर होइन, त्यो 40-42 दिनको ऊर्जा मन्त्रालयको मा बसेका राजेन्द्र लिङ्गदेनले को पालामा ऊर्जा व्यवसायीहरूले टेलिभिजनहरूमा अन्तर्वार्ता दिन आउँदाखेरि हामीले पहिलो पटक अतिरिक्त शुल्क नतिरिकन हाम्रा लाइसेन्सहरू रिन्यू भए हो, हाम्रो म्याद थप भयो, हामीले हाम्रो पिपिआर भयो, जहाँ हामीले राज्यलाई तिर्न पर्ने खर्चभन्दा अतिरिक्त शुल्क 1 रुपियाँ पनि लागेन भनेर आएर बोले। अर्थात् राजेन्द्र लिङ्गदेन हुँदाखेरि 42 दिनमा पहिलो पटक नतिरे भने पछाडि त्योभन्दा अगाडि त तिरेको छ नि त।
भनेपछि सबैले लुटी खाने भुटी खानेमै थिए,
त्यो तिरेको दिन त्यो तिरेको दिन ती ऊर्जा मन्त्रालयका मन्त्रीहरूले पोल्टो तातै बनाएका रहेछन्। त्यो भनाइले त पोल्टो तातो भयो त, प्रुफ भइहाल्छ त्यतिले। भने पछाडि यिनीहरूले आफूले त्यसरी खाएका रहेछन्। अब त्यो दिन कुलमानले के हेरेर बसे यिनले खाएका बेला चाहिँ? यसरी चाहिँ हामीले कुलमानलाई भगवानै भनेर अरूले भने यसरी चाहिँ भन्न सक्दैनौँ, किनभने ती पात्रहरूसँग उनी छन्। अहिलेको अवस्था यो हो।
तर अरूभन्दा उत्कृष्ट छन्।
र अहिलेलाई एउटा कुरो के छ भनेदेखि हामीले अब यो पैसा खाए नि ल भाग्छ र उनले पनि बुझे नै भने पनि त्यहाँ हितेन्द्रदेव शाक्य ऊर्जाको के कुलमानको ठाउँमा प्राधिकरणको सिओ र यो योगेश आनन्द भट्टराई ऊर्जा मन्त्री भएको भए त्यहाँ चाहिँ करप्सन हुँदैन थियो, योभन्दा बढी हुन्थ्यो नि। त्यसकारण कम्तीमा उज्यालोमा ल्याउने मान्छेले खास केही सम्म उसले दोस्रो कार्यकाल न हो, त्यति हो। अब उनको साउनको सुन्नुहोस् है,
अहिलेको अवस्था यस्तो छ कि उनी भारत भ्रमणमा जाने भन्ने कुरा थियो, भारत जाने भन्ने कुरा थियो। अब यतातिर उनको पद रहने र नरहने अन्यलता छ। सरकारको मन्त्री परिषदको बैठक पछि नै विषय चर्चाको विषय कुलमान नै बनेका छन्। त्यसले गर्दाखेरि अहिले अब उनी भारत नजाने भने
21 तिया 31 तिया 93 94 94 र 27 7 4 11 121 121 र यसका 17 दिन 121 17 138 दिन जम्मा कुलमानको विद्युत प्राधिकरणमा बस्ने 128 दिन छ।
38,
138 दिन नै छैन होला, साउन 27 27 सिद्धिहाल्छ नि। आज यो फागुनको 12 गइहाल्यो होइन, अब फागुनका 17 दिन हुन्, 29को महिना हो, अनि 31 चौको 64 31 त्यहाँ चारवटा 31 राखौँ, 94 के 124 124 र 17ले 41 दिन होइन, 141 दिन।
त्यही 38 दिन 141 दिन त्यस्तै अराउन्ड,
अनि 141 दिनमा अनि फेरि साउनको 27 दिन छ,
3 दिन कम।
3 दिन कम होइन, चारवटा भने त चैत वैशाख जेठ असार, त्यति हो।
जस्तो मैले तपाईँलाई भन्न खोजेको के भने छोटो समय कार्यावधि छोटो नरहँदाखेरि पनि उनी कतै आफू जाने भारत, यतातिर पद गइदियो, फर्किँदाखेरि रित्तै, प्राधिकरणको प्रमुख बनेर भारत गएको, फर्किँदाखेरि रित्तै, त्यो हुन्छ कि भन्ने डरले गर्दाखेरि, त्यो हुने आशंकाले गर्दा पनि नगएका हुन् कि?
त्यसले केही फरक पर्दैन, त्यो त केही फरक पर्दैन, त्यो त केही फरक पर्दैन। हामीले त हुनसक्छ होइन, भोलि बिहान उनको पद गइसके पछाडि त उनलाई फर्किने खर्च मात्रै हो, अन्य कुराहरूको त आधिकारिक रूपमा जे गर्नुपर्ने हो त्यो त उनको आधिकारिक सिग्नेचर चल्दैन नि होइन।
चल्दैन,
नचल्ने भए पछाडि त्यहाँ जानु र आउनुको अर्थ रहेन, गएर आएको त राज्यले दिनु परिहाल्यो र होइन, पदा भएका बेला गएको हुनाले। हामी कहाँ त मन्त्रीहरूको त उताबाट यहाँ आएर मन्त्रालयमा आएर साइन गर्छु भनेर प्लेन चढ्या, मोबाइल स्विच अफ गरेर माथि चढ्या, प्लेनबाट ओर्लिने बेला मन्त्री थिएन त, उताबाट मन्त्री चढेर आएको, यताबाट आफ्नो देशमा आइपुग्दा मन्त्री नभएको त थाहा छँदैछ नि हामीलाई होइन, इतिहास छँदैछ होइन।
त्यो त इतिहासै छ।
हामीले होइन अफगानिस्तानमा सैनिक कु भएर होइन भएको थाहा छँदैछ भने यो सामान्य उनको त सामान्य कुरो हो, केही होइन।
छन्,
उनी त नेपाल सरकारको एउटा कर्मचारी नै हुन्, उच्च पदस्थ कर्मचारी, यति मात्रै त हो, त्यति हो।
त्यही नै हो,
त्यसकारणको उनको पद गएर केही आपत्तिको कुरो छैन। आखिर अब 100-150 दिनमा उनी जाने नै हुन्, 150 दिन अगाडि जानु अर्थ केही रहेन। यो 150 दिन भने पनि त्यही ओलीले हितेन्द्रलाई नियुक्ति गरे हुनाले हो, नत्र उनी अब 8 वर्ष भयो, उनी विद्युत प्राधिकरणमा छिरे 8 वर्ष भयो, के सिओ भएको 8 वर्ष भएन, भइसक्यो, दुईवटा कार्यकाल भइसक्यो।
भयो। दुईवटा कार्यकाल भनेपछि भइहाल्यो।
अब बिचमा चाहिँ हितेन्द्रले खाएको कार्यकाल गएको न हो सबै भनेदेखि यो आपत्तिको कुरो होइन। उनलाई अब तलबले 2-4 दिन तलब नआउँदा केही फरक पर्दैन, रिटायर भएका हुन्, पेन्सन आउने कर्मचारी हुन्, पेन्सन अलि चाँडो खान्छन्, केही फरक परेन होइन। अब उनीसँग हुँदै आफ्नो काम लिन पर्ने मान्छेहरूलाई थियो भने तिनलाई डाहा भयो, त्यति मात्रै हो फरक।
भनेपछि यो त कुलमानको प्रकरण भयो। म फेरि संसदमा फर्किएँ र एउटा स्ट्याटस पढेर फर्किन्छु। अलि पुरानो स्ट्याटस हो, 2-4 दिन भइसक्यो यो स्ट्याटस आएको, तर मलाई कहीँ कतै यो स्ट्याटसमा केही सार तत्त्व छ, आम नेपाली नागरिकको आवाज छ कि छैन भनेर तपाईँलाई सोध्न खोजेको मैले। प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। तपाईँले यो सुन्नुभएको थियो होला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेको स्ट्याटस हो।
यो नसुन परेन, यो काहीँ केही गर्नु पर्दैन।
अब यसलाई म अर्को ठाउँमा लगेर जोड्छु फेरि।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन,
छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन।
घिनले छुँदैन।
अब यसैलाई म अर्को ठाउँमा लग्छु,
यो भन्ने बित्तिकै म कसको नाम आउँथ्यो?
भन्नुहोस् त।
त्यो लक्ष्मीप्रसाद देवकोटाको। अहिले तपाईँले पढ्या भन्ने बित्तिकै नाम भन्नै पर्दैन नि। यतिसम्म प्रधानमन्त्रीलाई भन्न सक्ने हाम्रो केटो भने त्यही बालेन त हो नि।
ट्रम्पलाई छोड्दैनन् भनेको अर्थ प्रधानमन्त्रीलाई यसरी अनुरोध पत्र पठाउनसम्म सक्ने हैसियत भएका बालेन मात्रै हुन्, अरू कसैले सक्दैनन्।
एकदम एकदम होइन, सक्छन्। तपाईँको बालनले मात्र भने होइन, तपाईँ मैले गिरिबन्धु ओली भनेर कराउनु थाले कति भयो भयो हो।
लामो समय हो, तर प्रभाव के पर्छ भन्ने कुरामा जानुभयो तपाईँ।
अब बालनको मेरो 10,000ले हेऱ्यो होला,
बालेनकोमा 4-5 लाख लाइक होला, फलोवर होला, कमेन्ट होला
होइन। अनि त्यसमध्येमा 10,000 मध्येमा मैले गिरिबन्धु ओली भनेको हेर्ने मान्छेलाई चित्त बुझ्ने मान्छे 5,000 होला, 3,000 होला, तर बालेनको हेर्छ लाखौँ लाखले, मिलियन्स अफ भ्युज, अनि पत्याउँछ मिलियन्स अफले नै हो।
हो।
त्यसकारण यो प्रभावकारी छ
अब यससित सँगै लगेर प्रसङ्ग जोडिरहँदाखेरि संसदमा ज्ञानेन्द्र शाहीको भाषण, ज्ञानेन्द्र शाहीले एउटा वामदेव गौतम, गोकुल बास्कोटा जो पनि गणतन्त्रका पक्षधरहरू हुन् भनेर भनिएका व्यक्तिहरू र स्वयं राप्रपाका नेताहरू पनि बोल्न नसकिरहँदाखेरि स्वयं राजेन्द्र लिङ्गदेनले म पछि बोलाउँला भनेर भनिरहेको अवस्थामा ज्ञानेन्द्र शाहीले लगभग सबैको साथो लिने काम गरेर सरकारमाथि जाइ नै लागे।
एकदम
उनले प्रयोग गरेका भाषाहरू, उनले दिएका अभिव्यक्तिहरू तपाईँले प्रष्ट सुन्नुभयो। साँच्चीकै उनले भने जस्तै चरित्रहीन नै देखिएको हो यो सरकार। हामी अन्त्यमा पनि छौँ, त्यसैले तपाईँलाई निष्कर्ष स्वरूप सोध्न खोजिरहेको छु मैले। र जसरी चुनौती दिएर राजालाई चुनावमा आउनुहोस् भने नि, त्यसो भए राजाको बारेमा होइन धर्मको बारेमा तिमीहरूको पोको खोलौ, त्यो जनमत सङ्ग्रह के भनेर गरेको सुझाव, त्यो राशिमा चुनाव होइन, जनमत सङ्ग्रह गरौँ, राजा चाहिन्छ कि चाहिँदैन।
इमान्दारीपूर्वक। सुन्नु, जनताको सुझावको पोको खोलौँ, जनमत सङ्ग्रहमा जाउँ। हो, अब म तपाईँलाई के भन्छु भने राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ भन्दाखेरि म दुइटैलाई भन्छु है, ज्यान गए पनि जनमत सङ्ग्रह राजाको निम्ति भनेर गणतन्त्रवादीहरूले गर्दैनन्, किनभने यिनीहरूलाई हाम्रो पक्षमा मत आउँछ भन्ने छैन।
एक
एक। दोस्रो, ज्ञानेन्द्र शाहीले
राजाको पाउमा लगेर दाम चढाएर हजुर मलाई प्रधानमन्त्री बनाइदिनु न भनेर भनेकाहरूले अनि अहिले चाहिँ राजा चाहिन्न भनेर भन्न सुहाउँदैन, हिन्दू राष्ट्र चाहिन्न भनेर भन्न सुहाउँदैन भने त उनले त्यही भनेका छन्।
त्यस्तो त तिनीहरू त्यस्तो होइन, ठिक छ, तिनीहरूले दाम चढाउनेहरूले त आफूभन्दा माथि कोही नहोस् र कानुनमाथि हामी जान्छौँ भनेर गएको, त्यसको बाधक बनेको राजा, स्थायी शक्ति, स्थायी शक्तिको आडमा के डरमा, त्यो डरले काम गर्न पर्ने ठाउँमा यहाँ खुलेआम घरमुली हुन पाइया छ। यी त भिन्न भएका छोरा जस्ता भयो नि त, होइन? बाबुआमा पाल्ने छोरोले बाउको पनि, बाउ र आमाको पनि घरको राय बुझ्नु पर्यो। बाबुआमालाई बाट छुटिएर बसेका छोराले त होइन दसैँमा बाबुआमाबाट टिको लाउनु मात्रै गयो भयो नि त, अरू बेला त खाँचो परेन, आफ्नो घर आफैले चलाउनु पाउँछ। यी आफ्नो घर एक्लै चलाउन भनेर पर्खिसकेकाले यिनीहरूलाई अर्को अभिभावकको जरुरी छैन, त्यसकारण यिनीहरूले यो बोल्या। एक। दोस्रो, तिमीहरूमध्ये कोही प्रधानमन्त्री हौ, मलाई राजा ल्याइदेऊ भनौ भनेदेखि यिनीहरूको फेरि त्यस पछाडि हेर्न लायक सिन देखिन्छ क्या, तछाड मछाड यिनीहरू जहाँ हुन्छ, म कि त पहिला पुग्ने महाराज भन्न जाने, यिनको मती हामीलाई थाहा छैन।
दौडधुप नै चल्छ फेरि महाराज भन्न जाने।
त्यही मती यस्तो भएर त गणतन्त्र जाओस् जाओस् भन्नु त जनताले
म एउटा शब्दमा भनौँ, प्रधानमन्त्रीको कुर्सीका लागि गणतन्त्रवादी भनेर चिनिएका नेताहरू राजाको पाउमा पर्न तयार छन्।
तयार छन् एकदम। अस्ति
मैले तपाईँलाई शीर्षक भन्दैछु है,
ओलीले भने सुन्नु भएन, राजासँग गएर हामीलाई मलाई प्रधानमन्त्री बनाइदेऊ, मेरा सैनिक तिमी चलाऊ, तिम्रा सैनिक मैले चलाउनु पाउने वातावरण बनाउनु हुन्छ भनेर गएको होइन। लोकतन्त्रका बारेमा ठुला कुरा गर्ने भनेर प्रचण्डमाथि ओलीको अभिव्यक्ति आएको थियो।
आएकै थियो,
हो, बरु मलाई त्यो दिन त्यो भइदिया भएपछि विश्व मानचित्रमा नेपालको नाम त आउने रहेछ नि, पिपुल्स रिपब्लिक किङडम छ काहीँ? जनवादी राजतन्त्र भएको देश कुन विश्व मानचित्रमा काहीँ छ? त्यो नयाँ इतिहास रचिने रहेछ भने प्रचण्ड भनेको मान्छे मारेर सत्ता प्राप्तिका निम्ति कुदेको मान्छे राजाबाट गएर प्रधानमन्त्री माग्नु कौन सा बढी भात हो?
नयाँ इतिहास हुन्छ।
जसलाई को बानी के हो, नेचर के हो भन्ने कुरो अस्ति बिहान बालुवाटारमा 12:30 बजेसम्म बसेर झनै ललनिति गरेर भर्याङबाट हाम फालेर गएर बालकोटको छतमा चढेर प्रधानमन्त्री खाएको होइन, प्रधानमन्त्री खाना निम्ति बालकोट आएको होइन। त्यतिको लोभी मान्छेले के गर्छ कसो गर्छ कसले भन्नु सक्छ? अर्को कुरा पनि भन्छु, अस्ति मैले पटक पटक भनेको थिएँ, यो शेरचन्द ओलीले अब हामी प्रधानमन्त्रीको लागि प्रतिस्पर्धा गर्दैनौँ, हामी प्रतिस्पर्धा गर्दैनौँ र हामी प्रधानमन्त्रीको पदको लागि सार्वजनिक पद लिँदैनौँ, अब हामीले जे गर्नु गऱ्यौँ, अब अभिभावकत्व निर्वाह गर्छौँ, अब हामीबाट जनताहरू खुसी धेरै नभएको हुनाले हामीले अब यसलाई बार्गेनिङको रूपमा राखेनौँ, संरक्षकको रूपमा बस्छौँ भन्यो भनेदेखि आम जनताले यिनीहरूलाई के गर्छन्, दीपावली गर्छन्, यिनका मलामी बढ्छन्, मर्यादिन भनेर भनेको। अब यो शब्द प्रयोग गर्यो कसले भनेदेखि प्रचण्डले हो। जसको बोलीको ठेगान छैन उसले म प्रधानमन्त्री हुनका लागि होइन, देश बनाउनका लागि म सङ्घर्ष गर्छु, पद चाहिएन भन्ने शब्दहरू प्रयोग गरे। कसले? जसको बोलीकै ठेगान छैन उसले पत्याउनु होइन।
बोलीको ठेगान भएका ओली हेर्नुहोस् न कस्तो राष्ट्रवादी कुरा गर्दै, कम्बोडियामा लगेर राख्नुपर्छ मैले पैसा, स्विजरल्यान्डमा राख्नुपर्छ, म यसो रोटी र दुध खाएर सुत्ने मान्छे के चाहिएको छ?
अनि म भनौँला, म
श्रीमतीले मलाई भित्रियाएको हो, मैले श्रीमती भित्रियाएको होइन,
सब त्यो मैले सबै त्यो किताब काण्डको मैले सुनिसकेको छु, आम जनताले पनि सुनिसकेका छन्, यसको पनि टिप्पणी गरौँला। अनि त्यसो भने अब प्रचण्डले भने कसरी पत्याउनु? बोलीको ठेगान भएको शेरबहादुर बोल्दैन, जसले बोलेपछि गर्छ ऊ बोल्दैन, जो बोले कुरो फेर्छ बोली फेर्छ ऊ भन्छ।
ऊ बोलिरहन्छ।
पत्याउँ कसको होइन, चाहिएको त्यही हो, पत्याउन गाह्रो भयो क्या
भनेपछि ओली बिचमा परे, उनी गर्ने गरी पनि बोल्छन्, नगर्ने गरी पनि बोल्छन्।
होइन। अनि अर्को, ओलीले भ्रष्टाचार गरेको छोराछोरीलाई खानालाई होइन, आफूलाई खाना नपुगेर होइन, हो त होइन नि।
होइन,
भनेदेखि बस्नलाई बास बनाइहाले, मलाई थाहा छ, प्रश्न छ, त्यो 7-8 लाख रुपियाँ पैसामा किनिएको हो। 60 सालमा कति न 60 सालभन्दा नि अगाडि नै किने हो घडेरी त, जग्गा किनेको त पहिले घर बनाएर सरेको मात्रै 60 सालमा बालकोट भने पछाडि त्यो 55-56 सालतिरको होला, अथवा महाकाली सन्धि भए पछाडिको लगत्तैको गठारतिर किनेको जग्गा त्यो बेचेर उतापट्टि गएर किनेको जग्गा हो होइन। अब स्पष्ट रूपमा राधिकाले भनेको कुरोसँग राष्ट्र बैङ्कमा जाहिर खाएको कर्मचारीले त्यतिको सम्पत्ति जोड्या छ, जोड्या छ कि छैन भने राधिकाले चाहिँ जोड्न नसक्ने कुनै कारण छ?
छैन,
छैन। ओली पनि सभासद हो, यो देशका सभासदहरूले पनि काठमाडौँमा घर जोड्या छन्, योगेश आनन्द भट्टराई होइन, रामकुमारी झाँक्रीका पनि घर छन् बुद्धनगरतिर, छन् होइन?
छन्
छन् होइन भने अरूले जोड्न सक्ने ओलीले जोड्न नसक्ने हो र? तर कानुनी रूपमा यो पैसा देखाउँदाखेरि उनीहरूको घर हो, आफ्नै दुःखको पसिनाको पैसाको। अब मलाई भन्नुहोस्, यिनीहरूले पटक पटक राजनीति गर्दै जाँदा चुनाव लडेका खर्च कहाँबाट आयो? यिनका हिँडाइ गुदाई अरूले अन्य कर्म छैन। जागिरले पुग्छ, जागिरले पुग्ने भएदेखि घुस नखाइकन जागिर खाने मान्छेले कुन चाहिँ ए घडेरी किन्ने, घडेरी किन्ने के 4 वर्षमा एकचोटि हिन्दुस्तान घुमेर आउनु भ्याउँछ, बस्छ पैसा यो देशको कमाइले, हामीलाई थाहा छैन। त्यतिखेरको अधिकृतको तलब कति हो? 4200। कति सालसम्म? 53, 54, 55, 56 सालसम्म हो।
56
56 सालसम्म 4200 अधिकृत बराबरको 5000 6,000 खालान्।
63 64मा आएर न बढाएको हो तलब त।
सांसदले 56 पछाडि 7-8 हजार 10,000 भएको हो। भनेपछि त्यो 8,000 10,000 रुपियाँ पहिले वर्षको 1 लाख होइन भने 12 10 120, 1,20,000 होइन। अनि 1,20,000ले काठमाडौँ बसेर पुग्थ्यो है फेरि, त्यो चाहिँ मान्छु म, किनभने म नि मास्टर जाहिर 2200 रुपियाँ पैसा तलब खाँदाखेरि काठमाडौँको एउटा कोठा, त्यो पनि 900 रुपियाँको कोठाको 900 रुपियाँ भाडा तिरेर काभ्रेको पाँचखाल गएर बेलुका काठमाडौँ फर्केर गाडी भाडा तिरेर चियाको पैसा मै तिर्थेँ केटाहरूको, पुग्थ्यो। महँगी कम थियो, 2 रुपियाँ कप चिया त हो होइन।
भनेपछि तपाईँको प्रश्न भनेको
सुन्नुहोस् न, अब तर यिनीहरूको त्यो हाम्रो त जीवनशैली त्यो थियो नि त, भोक लागे पछाडि चिया र पाउरोटी खाने, चिया र दुनोट खाने हो नि त, त्यो भएर पो 2200ले पुग्यो त, मासु र चिउरा खाने त होइन नि।
यिनीहरू 5 स्टारमा खान्छन्।
यिनीहरू 5 स्टारमा खाने, बेलुका एक ट्वाक नलाइकन नसुत्ने, खाँदाखेरि ट्वाक लाउने चिज महँगो चाहिने, अर्काले किनिदिँदाखेरि पो सांसद नहुँदाखेरि पो भट्टी पसलको रक्सी पनि मिलो निलो हो उसले। तर सांसद भइसके पछाडि त इज्जतको कुरो आयो, ब्याक पेपर खानु पऱ्यो होला त्यतिखेर, रोयल स्ट्याग खानु पऱ्यो होला त्यतिखेर, चल्ने यिनीहरू त हो नि। टिचर सिग्नेचर खायो होला नि, टिचर्स त साह्रै महँगो थियो खान, कहिलेकाहीँ अर्काले किन्दै मात्रै खाए,
टिचर्स अफिसर्स चोइसमा नजाउँ,
त्यसा नजाउँ होइन, सिग्नेचर त खाए यिनीहरूले हो।
खाए
यो खानलाई कसरी पुग्यो त्यो दारू पानीको पैसाले? एक दोस्रो चुनाव लड्न कसरी पुग्यो? अनि यिनीहरूको यात्रा त्यो दिनदेखि सार्वजनिक बसमा परेन,
पजेरो प्राडोमै पऱ्यो।
पजेरो पाडोमा चढेर हिँडे। त्यो पजेरोमा कति खर्च लाग्थ्यो ल सुन्नुहोस्, किन्दाखेरि यिनीहरूलाई ट्याक्स छुट भयो होला, तर तेल हालेर जाँदाखेरि प्रति किलोमिटर 6 रुपियाँ पैसा त पर्थ्यो नि होइन। अनि त्यसले हिसाब गर्नुहोस्, 5 गाल पुगेर आउँदाखेरि यिनीहरूको तलब सिद्धिन्थ्यो
तपाईँले भनेको हिसाब किताब मैले पनि बुझेँ, सायद आम नेपाली जनताहरूले पनि बुझे होलान्।
होइन। अनि त्यो भए पछाडि यी पैसाहरू हुँदाखेरि अब मुद्दा हाल्यो भनेदेखि कमाइको स्रोत देखिन्छ, स्रोत खुलेको सम्पत्ति हो। तर अब त्यो घरभित्र यताउति भएका त्यो तत्काल व्यवस्था गरे खर्च गरे गए।
ठिकै छ, त्यो पनि राज्यकै नाममा गरिदिनु भएको छ। अन्तिममा एउटा प्रश्न तपाईँलाई नसोधी भएन, सोध्नै पर्ने भयो। अन्तिममा त मैले अघि नै पनि भनेको भन्नलाई, रवि लामिछाने भन्ने नाम सुन्नु भएको छ?
आजभोलि 10-12 दिन,
होइन, सुन्नु भएको छ? सुन्नु भएको छ,
10-12 दिनदेखि अलिकति मलाई मेरो काना त्यो नाम पर्नलाई अलिक गाह्रो भएको छ।
अलि सुन्नु भएको छैन। आज मैले सुनाएँ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन दिन पार्टी कार्यालयबाट पक्राउ परे, सायद त्यो मिति कति हो भने मैले याद गरे अनुसार कार्तिक 2 गते, कार्तिक 2 गते मैले पाएको जानकारी अनुसार उनी त्यस दिन पछाडि पार्टी कार्यालय गएका पनि छैनन्, पार्टीका विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भएका छैनन्।
1 गते, 2 गते, कार्तिक 2 गते, कार्तिक 2 गते।
तर पार्टीका कार्यक्रमहरू त अगाडि बढिरहेछन्, संसदमा उनका लागि आवाज उठाइएको छ। तर एउटा गम्भीर प्रश्न छ, किन गुमनाम भए रवि? अब तपाईँले रवि गुमनाम हुनुको वास्तविक कारण के हुनसक्छ, तपाईँको दृष्टिले के देख्छ, किन गुमनाम भए रवि, तपाईँको दृष्टिले देख्ने बताइदिनुहोस्।
सबैभन्दा पहिलो त म आफैले भनेको कुरो रवि लामिछानेको कानमा परेछ र उनी खुसी भए भन्ठाने बुझेँ नि मैले। ओलीको बानी छोड, शेरबहादुरको बानी अवलम्बन गर, मैले त्यही भने त हो नि होइन।
हो नै
कहिले तपाईँले मलाई सोधेको थिएन, बोल्नेले अर्कालाई सिद्ध्याउँछ, बोल्ने आफै सिद्धिन्छ, नबोल्नेले अर्कालाई सिद्ध्याउँछ। शेरबहादुरले गगन थापालाई भने होइन, त्यही दिन तपाईँले क्वेसन सोधे होइन हो।
हो,
अब रवि लामिछानेले रासोपा जोगाउनु छ भने होइन, त्यो शेरबहादुरको बानी अवलम्बन गर्नु पर्यो। अब बोलेर ठुलो हुँदैन। अब सायद यही शब्द सुनेर उनी नबोल्या हुन् कि, मैले अब नबोलन्जेललाई त त्यो भनेर चहनु हो पनि बताउनु पऱ्यो छन् होइन।
होइन, पार्टी कार्यालय पनि जान छोडिदिएछन्।
अहिले त सभापतिको पनि राखेका छैन, गइसके पछाडि कसैले
कहाँ सभापतिको राखेको छैन, तर तत्कालीन अवस्थामा सभापति हुन्, पूर्व गृहमन्त्री हुन्।
पन हो या सुन्नु न एउटा कुरो तपाईँलाई त्यहाँ त्यो होइन, तपाईँलाई कस्तो छ भनेदेखि अहिले बोल्दिनँ भनिसकेपछि आफू सार्वजनिक ठाउँमा पुग्दा क्यामेरा बोकेर आउनेहरू मान्छेले क्वेसन सोधिदिन्छन्, सोधिसके पछाडि प्रश्न सोधे पछाडि बोलेन भने ऊ भागो रवि भागो भनेर बेलुका तल हेडलाइट बनाइहाल्छन्, भाग्या भिडियो बनाइहाल्छन्, भाइरल भइहाल्छ, 2 मिनट पनि लाग्दैन।
राष्ट्रसभा त उनकै दृष्टिमा, अर्जुन दृष्टिमा हिँड्ने हो नि त।
सिरोकभित्र मुन्डो मुख छोप्या त भाइरल भयो। सिरोकले मुख छोपेर सुत्या, सिरोकले मुख छोपेर सुत्या मान्छे रवि हो कि को चिन्दै नचिन्ने, फोटो भाइरल भएर निक्लोले लिएर गएर त्यो दिन सरकारी मानु खानु पर्यो काठमाडौँ पोखरा गरेर हो भने रवि लामिछानेले क्यामेरालाई छोड्नु भएन अनि बोल्नु पर्यो।
काठमाडौँ र पोखरा गरेर
बोल्ने बित्तिकै त्यसको अर्को होइन, अब बोल्दिनँ मौन बस्छु भने कुरोको टुङ्गो लाग्दैन, त्यसकारण त्यहाँ उनी गएनन्, यो बानेमा भन्न सकिन्छ एक। अनि दोस्रो, अब राजनीति गर्न आएको मान्छे सल्लाहकार पनि होलान्, आन्तरिक रूपमा होइन त्यो तयारी होला केही होइन, अब गोप्य रूपमा भित्रभित्रै केही तयारी हो, खिचडी पाक्दैछ कि भनेर शङ्का पनि गर्न सकिन्छ। उनी के को होमवर्क गर्छन्, कूटनीति बनिरहेछन् कि के गरिरहेछन्, अथवा मेरो राजनैतिक ज्ञान कम भयो, कम्तीमा 100-150 वटा राजनीतिक ज्ञान कण्ठ गरेर निस्किन्छु भनेर कोठाभित्र बसेर टुप्पी कसेर पढ्दैछन् कि होइन।
उनी कूटनीतिक बनिरहेछन् कि भन्न पनि सकियो, त्यो पनि राम्रै हो।
अब अनुमानका विषय धेरैवटा हुने भए यहाँ होइन।
तर रासोपालाई रविलाई अहिले बोलेर फाइदा छैन, एक ठिक गरिरहेका छन्।
भनेपछि रविले अहिले नबोलेर जे गरिरहेछन् ठिकै गरिरहेछन्।
अब उनी बाहिर निस्किँदाखेरि बोल्दाखेरि सोध्ने क्वेसन यही हो, सर आइसके पछाडि तपाईँलाई कस्तो लाग्छ भनेर सोधिहाल्छन्। जस्तो पटक्कै पछि मैले भने नि अस्ति न, घर बजार काउली सस्तो आएर भनेर बुढी काउलीको तरकारी पकाउने, बानी युट्युबमा बोल्ने, अनि रविको बारेमा के भन्नुहुन्छ भनेर क्वेसन सोध्ने। युट्युबमा गए रवि, घर गए काउली, दुईतिरै वाक्क लागेर हैरान भएको थियो क्या।
न्यौपानेजी, यो होइन लामो समय भएका कारणले हामीले तपाईँलाई वाक्क हामीले नै लगाएको र तपाईँले पनि भनिरहेको विषय भएर मैले जोडेँ। अब एउटा प्रश्न पक्कै उठ्छ, रविको विषय उठाइसकेपछि छविको किन उठेन, सहकारीको किन उठेन? आगामी अङ्कमा सहकारी प्रकरणमा यहाँसँग कुराकानी गर्ने बाचा सहित आजको लागि यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।